पनि आइसकेको रहेछ धेरै त टकटक्कै।
साइडमै रहेछु।
धन्दा गाडी हो नि यो मान्छे।
आउनको लागि यत्रो दूरी तय गरेर आइदिनु भयो। एकपटक जोरदार ताली।
फेरि फोन हान्नु, फेरि फोन हान्न। सुदीप भाइलाई फोन हानेर हामीले यहाँ यस्तो प्र्याङ्क हानिरहेको छौँ क्या।
के गर्नुभएछ र हजुरले? के भन्छ है त्यहाँ त?
आउनु आउनु आउनु, welcome छ, welcome छ। ल ल जाउ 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 जाउ। क्लासको ड्रेस लिन जाँदैछौँ गाइज हाम्रो दिपनगरमा। एडिनाले मेकअप गरिरहेको छ, ब्याक सपोर्ट अन्जुरा, अनि त्यसपछि हाम्रो सुस्मिता ओली, अब खान्छन् यिनले गोली। हेलो एन्ड नमस्ते everyone, welcome to man of the vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर, त्यो पनि अटोमा बसेर है गाइज। के गर्नु पऱ्यो, नयाँ हुनुहुन्छ भने के गर्नु पऱ्यो भाइ? नयाँ हुनुहुन्छ भने के गर्नु पऱ्यो?
Subscribe, share, like, comment, share सब गरिदिनु होला।
दुईचोटि सेयर सेयर भन्यो। ठिक छ गाइज, सेयर सेयर नै हुनु पऱ्यो होइन, सक्दो धेरै सेयर गरिदिनु होला। र आज चाहिँ हामी लास्ट डे भरतनाट्यमको वर्कसपको लागि जाँदैछौँ। हाम्रो नवीन भाइ र म, र अरू ग्याङहरू चाहिँ सबैजना अब कोही कताबाट कोही कताबाट आउँछन् आफ्नो तरिकाले। आज चाहिँ अलिकति लेट भइसकेको छ, सो हामी दुईजना चाहिँ चल्दिएको गाइज। चौडामा को को हुनुहुन्छ, जयगुडीमा को को हुनुहुन्छ, हामी पिकअप गर्नेछौँ। अनि त्यही हो, आजको दिवस रमाइलो हुनेछ भ्लग चाहिँ। लास्ट दिन शनिबारको दिन आज रमाइलो हुन्छ, हजुरहरूलाई हामीले सब कुराहरू देखाउनेछौँ। अब हामी कता कता हुन्छ हेर्नेछौँ है त। ल गाइज, हामी चाहिँ बसमा चढिसकेको छौँ आफ्टर लङ टाइम म चाहिँ होइन। अनि हाम्रो यहाँ रोशन बहिनी, नवीन भाइ, अनि यहाँ चाहिँ खोइ देख्न सक्नुहुन्छ। नमस्ते नमस्ते सबैजनालाई, आउनु आउनु आउनु, welcome छ welcome छ। ल ल जाउ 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 सबैजना। बाबाई सर नि म पनि भित्रै हो।
होइन जानु के?
ए ल ल भित्र जाऊ भित्र। आफ्टर लङ टाइम म फेरि बसबाट निस्केछु। भाइ मेरो ब्याग हेर त भाइ, मेरो ब्याग।
Not long time.
ल म शिव सरसँग जान पर्ने भयो गाइज, मलाई दामी गर्ने हो। खै ब्याग ल्याउ न, ब्याग ल्याउ। म्याम म्याम, ओए नवीन भाइ 35 भन ल सबैलाई। ल ल हामी यहाँ निस्किने छौँ गाइज है त। ल हामी चाहिँ हलमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ यता यता पनि यता पनि सबैतिर सर्कलतिर होइन। र यता चाहिँ हाम्रो बहिनीले चाहिँ एरिनाले चाहिँ मेकअप नगरेर आएर यहाँनिर जबरजस्ती राम्रो हुन खोजी भइरहेछन्, राम्रो हुन खोजिरहेछन् कि कस्तो उल्टो बोलेको।
Makeup artist यहाँ कति गोरो है आज
अनि मेकअप आर्टिस्ट चाहिँ हाम्रो अब कुन भनौँ, दुईवटा नाम छ, अनुष्का अनि त्यसपछि दिपिका, मिलाएर बुझ्नु होला।
दीपिका
अनि फेरि यस्तो, फेरि एरिनाले मेकअप गरिरहेको छ, ब्याक सपोर्ट अन्जुरा, अनि त्यसपछि हाम्रो सुस्मिता ओली, अब खान्छन् यिनले गोली होइन।
हामी दर्शक, हामी दर्शक
अनि यहाँ चाहिँ दर्शक सबैजना देख्न सक्नुहुन्छ। स्ट्यान्ड बाईमा राम्रो बनाएन भने के गर्ने अरे दिदीलाई?
हाँस्ने मान्छे राम्रो बनाउँछु है। राम्रो नबनाई गोली हान्ने, कट्टा हान्ने।
ढुक्क। हाम्रो म्यामलाई पनि welcome छ मेरो भ्लगमा। यता हेर्नु म्याम, कहाँ हो मोबाइलमा बिजी, छोरीको भिडियो हेर्नु सुरु गर्नुभयो फेरि। ठिक छ ठिक छ, त्यहाँ यहाँ सबैजनालाई देख्न सक्नुहुन्छ। लजावटी मनहरू टिकी टिकी टिकी। हाम्रो दिदीलाई पनि कति क्युट देखिएछ, क्युट देखिएछ। हेर न हेर न गाइज, दुर्गा दिदी अलवेज बवाल हो क्या दिदी चाहिँ। हेर्दै अझै 50 वर्ष मतलब 50 वर्ष पुगिसक्नु भयो, त्यही पनि तिम्रो बर्थडे आएर केही हुनेवाला छैन। Welcome छ म्यामलाई मेरो भ्लगमा है। हाम्रो कर्मा दिदीलाई पनि welcome छ सबैजनालाई। अब कति राम्रो भएर आएको आज, आज लास्ट दिन भनेर होइन, आज डान्स सिक्न आएको होइन।
हो मैले हजुरको युट्युब भ्लग दिएँ हो।
अनि सबैजनालाई welcome छ मेरो भ्लगमा है,
यही अङ्कल हजुरले हिजो
सबैजनालाई welcome छ मेरो भ्लगमा। नमस्ते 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 नमस्ते। यहाँ चाहिँ हाम्रो सबैजना आइसक्नु भएको छ, अझै हल्का आउनु छ हाम्रो युवराज सर। कस्तो फिल भइरहेको छ हजुरलाई लास्ट दिन
एक्साइटेड, ओ my God, आज लास्ट डे छ।
होइन? गर्मी कहिले छोडेर दाम भइरहेको छ यहाँको,
ओ कस्तो गर्मी, कहिले छोडेर जाऊँ, ओ my God.
तर होइन गर्मीले चाहिँ गर्दा चाहिँ अलिकति मजा चाहिँ आउँदैन।
अझै वार्मअप गर्नु परिरहेको छैन, त्यो रमाइलो छ वार्मअप।
त्यो चाहिँ
गर्मी यतिकै छ, पसिना निस्किसक्यो, वार्मअप के गर्नु पर्यो, अब स्ट्रेचिङ चाहिँ गर्नुपर्छ।
अनि गर्नुपर्छ। अनि यहाँको बसाइ कस्तो छ? मलाई त थाहा छैन के अरे, रमाइलो होइन?
बसाइ त रमाइलो छ एकदम, फ्यान्टास्टिक एसी।
हजुर त सुत्ने खाने बस्ने मात्रै भयो होला। त्यो हिजो चाहिँ इभेन्टमा जानुभयो र किन अलि यता यता म यता आउँछु क्या, म यता आउँछु, यता आउँछु
हिजो इभेन्ट, अस्ति नै फोटोसुट भिडियो सुट गरेको थियो, त्यतिमै गलेँ म, यो वेदरमा सक्दैन मैले।
होइन? सकिनँ। यो अलिकति बुटोलको जेट टाइम भनेको यहाँ देखिन्छ क्या हेर्नु न, हाई गर्मी अनि
यहाँ चाहिँ त्यस्तै मैले एक्सर्साइज पनि गरेको छैन अझै, यतिकै जस्ट बसेको मात्र।
बसेको मात्र। ठिक छ, खुसी लाग्छ।
फेरि मलाई मात्र हुने रहेछ, अरूलाई कसैले भएको छैन।
हामी त अब यहाँ भोगेर बसेको मान्छे हो नि त, त्यही भएर एक्सपिरियन्स छ। होइन
यस्तो बिगारेको मलाई त यति औडा, मलाई चाहिँ यस्तो भनौँ न ग्रुपमै त बिगार्छ नि, अरू के गर्ने। गणेश वन्दना प्र्याक्टिसै नगरेर त्यस्तो यिनीहरूले त खालि मेलामा नाचे जस्तो बिहामा नाचे जस्तो गर्छ कि डान्सलाई।
प्र्याक्टिस नभएर दिदी, ध्यान नभएर, फोकस नभएर। मेरो दिदीले सही भन्नुभयो है,
म त अब त यिनीहरूलाई त म त।
सही भन्नुभयो। त्यही हो, प्र्याक्टिस भन्दा बढी उस मात्रै त्यस्तै छ। ठिक छ गाइज, अब हामी एकछिन स्टार्ट गर्नेछौँ। ओ सेट, ओ सेट, ओ सेट, हाम्रो एनसी भाइ welcome छ। ओ सेट दाइ, यता एन्टी लाइट पऱ्यो, मेरो दाइलाई त राम्रो देखाउनु पऱ्यो नि। अब यहाँ हेर्नु क्या, अब आज दाइको लास्ट, ए सरी दाइको लास्ट दिन अरे, आज वर्कसपको लास्ट दिन, दाइको लास्ट दिन भन्दा अर्कै सोचेँ सुनिने क्या।
आज वर्कसपको लास्ट डे गाइस।
कस्तो फिल भयो दाइ एक्सपिरियन्स?
बहुत गर्मी भएको छ यार, लास्टै एकदम एक्सपिरियन्स बहुत राम्रो, बहुत राम्रो, एकदम न्यू स्टाइल सिक्न पाइयो, धेरै नै राम्रो लाग्यो एकदम एकदम।
गर्मीले गर्दा झ्याउ भयो क्या होइन, तर एक्सपिरियन्स चाहिँ कस्तो भयो वर्कसपको? मलाई पनि खुसी लाग्यो आज, मलाई पनि खुसी लाग्यो दाइ, हजुरहरू आइदिनु भयो। मैले हरेक भ्लगमा भनिरहेको छु होइन, thank you so much त्यसको लागि। हजुर आइदिनु भनेको हाम्रो एउटा वर्कसपमा पनि न्यू जेनेरेसनले चाहिँ केही कुराहरू सिक्छ कि आइ उहाँ त मैले यस्तो सिनियर डान्सर देखेको थिएँ, उहाँ नि आइदिनु भयो भन्ने एउटा त्यो कुराहरूलाई पनि फिल हुन्छ होइन मान्छेलाई। इभन मलाई नि भइरहेको छ, दुर्गाले पनि भन्नुहुन्छ भाइ आयो मलाई खुसी लाग्छ होइन। यो भनेको एउटा सर्कल हो क्या दाइ है।
Yes, of course.
Thank you so much. अनि हाम्रो एनसी भाइलाई पनि भाइको हाँसो म कन्टिन्यू आइरहेको छु है, अर्को भ्लगमा हेर्छु अहिले म, भोलि हाल्छु, आज हाल्छु अनि हेर्छु।
We are family.
हरि हानाहान गरेको पनि छ कि उनीहरू। ठिक छ गाइस, अब हामी एकछिनमा भेट्छौँ है त। ल
ठाउँबाट यो गर्मी पराईमा, जेठ महिनाको गर्मीमा हामीलाई सिकाउनको लागि यत्रो दूरी तय गरेर आइदिनु भयो। एकपटक जोरदार तालीबाट ओके, आज पेरेन्ट्सहरू पनि आउनु भएको छ। नेसन डान्स स्टुडियोसँग यहाँहरूको जुन सहकार्य भयो र आफ्नो नानी बाबुहरूलाई सिकाउने जुन इच्छा आकाङ्क्षा हुनसक्छ, मम्मीहरूले आफ्नो टिन एजमा when you were in school कलेजमा पढ्दाखेरि त्यो सुख सिक्न नपाएको होइन, त्यो आज आफ्नो बच्चालाई सिकाएर पनि केही सन्तुष्टि उहाँले पनि प्राप्त गर्दै हुनुहुन्छ।
ए गाइस
Now nation dance स्टुडियोसँग हजुरहरू बिलोङ गरेको टिचरहरू हुनुहुन्छ, जुम्बा इन्स्ट्रक्टरहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, स्वयं उहाँको आफ्नो डान्स क्लासहरू पनि रहेको छ।
दाँत खै, मैले अस्ति त्यो सोधेको होइन तिमीलाई, तिमीले भनेनौ कि तर।
हेलो गाइस, आज हामी
अन्जु राणा मगर र खाना, ए मैले त खाना चाहिँ मैले एयरपोर्टमा लगाइदिन्छु र खानाद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि म अन्जुलाई, उहाँको मेनिफेस्टेसनले भएको यो प्रोग्राम मैले।
ल गाइस, हामी चाहिँ बुटोल आइसकेको छौँ बतौली। अनि सबैजना चाहिँ हुनुहुन्न, हामी लगभग 1 2 3 4 5 6 जना जति छौँ। हामी चाहिँ खाजा खान आएको छौँ, लास्टै भोक लाग्यो, खाना खाएन नि त। अनि आज जति पनि सर्टिफिकेट वितरण भयो, सर्टिफिकेट वितरण हुँदाखेरि चाहिँ कस्तो भयो भने सबैजनाको हुन पाएन, सबैजना हतारमा हुनुहुन्थ्यो। त्यही भएर हामी थोरै क्लिप चाहिँ देख्नुभयो होला, चिच्चाकोवाला, हेपे भुर्रेवाला होइन, सबैजना हुनुहुन्थेन त्यसमा चाहिँ। अनि जस अहिले हामी ड्याडीज किचनमा आइसकेको छौँ। हामी यहाँभित्र अब एसी छ कि नै पहिला सोध्छौँ होइन, बुझ्छौँ कति के छ ठाउँ। ओ एसी आऊ, यहाँ चाहिँ हाम्रो ड्याडी किचन छ। सुन न, माथि ठाउँ छ ल जाउँ। ओहो कस्तो आनन्द आयो यार होइन। हामी चाहिँ माथि जानेछौँ है। नमस्कार नमस्कार, हजुरहरूलाई welcome छ। नमस्कार नमस्कार, घरमा welcome छ है सबैजनालाई। ल ठिक छ। मलाई फेरि गाई चिन्छन् कि एक दुईजनाले, त्यही खुसी लाग्छ जहाँ गए पनि होइन।
हेलो हेलो, नमस्ते नमस्ते। अँध्यारोमा त्यही नि भित्र अलिक ठाउँ छ होला।
त्यही भएर
ल हामी चाहिँ रुपटप नै हो क्या होइन, रुपटप, तर हामी चाहिँ माथि आइसकेको छौँ, माथि नै भनौँ मिलाएर।
हो के यिनलाई त दाइ यिनलाई त भ्लगमै भने जस्तै कि मेरो फेस सानो देखिन्छ त, त्यही भएर स्टार्ट गर्ने बित्तिकै
उसलाई चाहिँ एज कति भयो भनेर सोध्नु भएको थियो, नागरिकता देखाउनु भनेको थियो हाम्रो अन्जु बहिनीलाई।
यस्तो के खाने हो राई?
म चाहिँ यिनलाई सोचिरहेको थिएँ, यिनलाई भन्छन् कि भनेर दिपिकालाई।
यस्तो साग सुकुटी सुकुटी खाँदैनौँ हामीले।
हजुर अर्डर गर, लास्ट भोक लाग्यो गाइज।
हजुरले
यहाँभित्र पनि छ के
हामीले 2:30 3 कति बज्यो घडी नै देखाइदिउँ न गाइजहरूलाई। ए देख्न सक्नुहुन्छ 3 बज्न लागिसकेको छ। अबे भाइ के के देखाएको यार?
कोल्ड ड्रिङ्क्सहरू त क्यान्सल गरौँ।
3 पुरै डेट सेट सब देखाउँदो रहेछ, कति उस छ।
बर्गर खाने हो र?
मगाउनु मगाऊ, के के छ हेर त, सबैजनालाई मन पर्नु पऱ्यो फेरि है। ल हामी एकचोटि सल्लाह गर्नेछौँ।
बर्गर बर्गर साजन दाइ र तिम्रो
गाइज हाम्रो खुसबु के अरे समोसा, समोसा होइन के,
समोसा पत्लु, मेरो दिमाग के
ए मोटो
मोटु पत्लु
पत्ते नहीं चल रही है।
मोटो पत्लु।
आयो गाइज। आयो चिकन समोसा, यो चाहिँ हामी भेज होइन फेरि।
म समोसामा कसले चक्कुले हान्छ म
अहिले बर्गर काट्नलाई हो के?
ल दुईजना डु हो यहाँ, डु यहाँ, ए डु हो, डु आयो।
बर्गर पिज्जा।
हामी दुईजनाको यहाँ छ, हाम्रो नवीन भाइ र म।
My God, यो टिस्यु एक्टिङ गरिदिन्छु कि गुरु। ओ my God, यो टिस्यु कस्तो खाना
जति पनि डान्स गुरुको एक्टिङ गर्दै गऱ्यो युवराज सरको खाएको देखेको छैन ल।
खाएर
फर्स्ट बाइट हाल्छ
अनि
यस्तो खान्छ ल
खायो त।
ए त्यो चटनी पुरै लगाएको तल टिस्युमा हेर त।
खाएको टिस्यु
बा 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 गाइज जतिजना पनि डान्स क्लास हुनुहुन्छ मिस गरिरहेको छौँ, तर ठिकै छ, हजुरहरू आउनु भएन हो क्या, इन्फर्म चाहिँ गरेको है उनीहरूले होइन, इन्फर्म गरेको होइन।
हो बहिनी, म त यो खान्छु भनेको यार गरेको हामी त उता जाने यता जाने भने झार्नु।
ठिक छ, हामी चाहिँ अब खान्छौँ है त। ल ल हाम्रो चिकन विङ्स पनि आइसकेको छ।
मैले हट चिकन विङ्स हो, विङ्स होइन।
वा हट चिकन विङ्स, तिमी चाहिँ छैनौ तर।
पक्रा होइन।
ए पखेटा खाएर उड अब तिमी। कोक पनि आइसकेको छ।
दाइ भिडियो नहाल्नुलाई चाहिँ कस्तो राम्रो देख्छु, मेरो चाहने मनहरूले पनि नराम्रो भन्छ मलाई।
अझ तिम्रो चाहने मन को हुन् र? कोही छैनन्।
छन् गाई त्यहाँबाट हेर्छ छन् नि,
उफ भयो ठिक छ, हामी चाहिँ कन्टिन्यू।
हामीलाई
ए बर्गर पनि आइसकेको रहेछ धेरै त, टकटक्कै हत हन्जा गाडी हो नि यो मान्छे त।
साइडमै रहेछ।
तिमीले पाउँदैन नि त्यो थाहा कि नै? तिमीलाई त अलिक घाँसपात छ भनेको होइन?
एउटा त पाउँछ मैले होइन,
ए ल ल मैले हो क्या। ए ल हामी खाँदैछौँ है गाई चाहिँ, यस्तै हो अब सबै आयो आयो।
यतिकै मगाएको नि पिज्जा।
पिज्जा होइन।
अनि अन्जुलाई फेरि पिज्जाको बारेमा धेरै उस रहेछ भनेपछि हो कि नै? देख्नुभयो सबको यहाँ पोल खोलिरहेछ। ल ए हाम्रो लक्ष्मी बहिनीले भ्लग खिचेँ, उता देखाइदियो, ऐनामा देखाइदियो, ऐना। ए त्यस्तै होइन क्या, त्यस्तै होइन, यसरी देखाउने हो, यसरी। बादली कहिले चलाएन क्या हो। कस्तो देखियो गाइस? हामी चाहिँ अब हामी ड्याडी किचनबाट निस्केको।
राम्रो देखिछौँ गाइस।
यसलाई हेर त टक्क यो मान्छेले यसरी यसरी घुमाउन सिक्ने क्या, यसरी।
हामीले आइफोन चलाउनु आइफोन होइन, आइफोन पनि हुन्छ यस्तो।
जिन्दगी नचलाएको मान्छे यस्तै हो, जसरी नै गर्नु मिल्छ नि, टर्न गर्ने त नि।
हामी सधैँ सधैँ हेलो गाइस, हेलो गाइस मात्रै।
ओए यो के हो, दामी देखियो है। मूर्ति चाहिँ खतरा रहेछ यो भनेको टिपिकल उस हो क्या मूर्ति। ल यहाँ चाहिँ नभन है, यहाँ चाहिँ नभन नानु, यहाँ चाहिँ नभन, हामी च्यातिन्छौँ है त।
दिदी मूर्ति
गाइस हामी यहाँ सुदीप भाइलाई फोन गरेर चाटे खाऊँ भाइ।
नवीन भाइलाई चिन्नु त को हो तपाईँ?
नवीन भाइ रे, को नवीन भाइ?
साथीहरू मलाई
फेरि फोन हाल्न, फेरि फोन हाल्न। सुदीप भाइलाई फोन हानेर हामीले यहाँ यस्तो प्र्याङ्क हानिरहेको छौँ क्या। नवीन भाइको नम्बर सेभ रहेछ क्या क्या
अँ त्यो भएर।
भनौँ।
हेलो, किन हो र हजुरले फोन काटेको काटे गर्ने? झन् म हजुरलाई भेट्न भनेर यहाँ उतना टाढादेखि आइरहु। हेलो,
नवीन भाइलाई चिन्नु त एकचोटि।
को नवीन भाइ? म त चिन्दैन त नवीन भाइलाई त।
तपाईँ चाहिँ को बोल्नु भएको त यहाँ?
म यता मणिग्रामदेखि आएको नि हजुरलाई भेट्न भनेर। हजुरको
अहिले क्लास छैन, फोन राख्नु, क्लास बन्द भएको छ।
ए हजुरलाई भेट्न मिल्दैन त्यसो भए?
मलाई कहाँबाट भेट्नुहुन्छ? मान्छे भयो भेट्नु।
किन हजुर मान्छे होइन र? हेलो,
हजुर हजुर,
अहिले भेट्न मिल्दैन हजुरसँग?
तपाईँ को हो भन्नु त एकचोटि?
म मणिग्रामदेखि सुषमा बोलेको।
हो,
सुषमा।
अनि नवीन भाइको नम्बर कहाँबाट पाउनुभयो?
यो नवीन को हो र? यो नवीन भन्ने म थाहा भएन, यो त मेरो नम्बर हो।
बोर्डबाट पाएको।
मैले त हजुरको त्यो पोस्टहरूबाट नम्बर पाएर हजुरलाई चाहिँ फोन गरेको नि।
पहिलेदेखि फलो गर्थेँ, फलो गर्थेँ। भेटौँ न भनौँ, भेटौँ।
आज भेट्न मिल्दैन, म यहाँ हजुर कहाँ हुनुहुन्छ भन्नु नि त, म त्यहीँ भेट्न आउँछु हजुरलाई। के गर्नुपर्छ र हजुरले के भन्छ है त्यहाँ त?
अनि त्यस्तो त्यस्तो
अब म आफै बोल्छु है, हेलो दाइ भन्दा।
त्यो भाइले अझै नचिनेको आवाज।
किन मेरो आवाज नचिन्ने?
अनि तिमीले बोल्यो त नबोल नबोल सुदी भएको।
अब उठाउँदैनन्,
अलिक भोल्युम बढाउनु। ऊ काटिदियो।
उठाउनु
अरे यार
अब उठाउँदैनन् है।
छिटोकै भिडियो लङ भयो।
रक्तदान भन्छ।
ओ दाइ हेलो, हजुर आउने होइन क्लास? अनि के मेला चिन्नु भएन?
मेला।
मेरा चिन्नु भएन, मलाई चिन्नु भएन हजुरले? अनि के आउने यत्रो बेरसम्म?
अनि बल्ल अझ धन्दै भेट्न आएन भाइ। ओ अझ सेम हेर न,
थाहा रहेछ खुब। कति बेला आउने र हजुर?
भाइले थाहै पाएन, बल्ल थाहा पायो, मतलब फोनमा थाहा पाएन लक्ष्मी बहिनीको आवाज, बल्ल थाहा पायो।
आवाज नचिन्ने लाज छैन।
यति गर्मी छ गाइज। अब हामी यहाँबाट च्यातिन्छौँ, बहुत लङ भिडियो भयो जस्तो लाग्यो है त।
ल राख्नु।
बाबाई सबैजनालाई।
बाई
के रे
बाई।
बाई।
म चाहिँ हरि गुरुङसँग भेटिसकेको छु। हेलो यो गाइज, हामी चाहिँ क्लासको ड्रेस लिन जाँदैछौँ गाइज। हाम्रो दिपनगरमा एकजना दाइ हुनुहुन्छ, क्लासको ड्रेस भइसकेको छ र आइडी कार्ड पनि म छिटै बनाउँछु। पहिला सुरुमा चाहिँ ड्रेस लिन जान्छौँ, त्यसपछि हामी बाल काट्ने सोचेको छु मैले चाहिँ। हरि तिमीले त काट्दैनौ होइन? हरिको आफ्नै नेचुरल बाल ह्यान्सी छन् होइन, म चाहिँ काट्नुपर्ने भयो। म वर्कसपले गर्दा अलिकति बिजी नै भएँ। आज चाहिँ म अलिकति फ्री हुन्छु। पहिला सुरुमा ड्रेस लिन्छौँ अनि बाल काट्छौँ है त। फाइनली गाइज म चाहिँ घर आइसकेको छु। ड्रेस लिन गएको यति तनाव भयो, साइज धेरै सानो भएको कारणले गर्दा मैले दिन ठुलै दिएको हो, अलिक सानो खै के नमिल्यो के नमिल्यो जस्तो लागेर मैले फेरि 20वटा टी सर्ट बनाउनु दिएको, 50वटा चाहिँ मैले ल्याइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ अँध्यारोमा के राम्रो आएन, भोलि म देखाउँछु हजुरहरूलाई। हामी चाहिँ अब सुत्नुपर्छ गाइज, भिडियो चाहिँ लङ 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 अन लङ भइरहेको छ। फाइनली वर्कसप सकियो हाम्रो भरतनाट्यमको होइन। म आफै अर्गनाइजर भएपछि राम्रोसँग सिक्न पाइन्न, गाइड गर्नुपर्छ यता हिँड्न उता हिँड्न होइन, प्रेसर धेरै हुन्छ। त्यही पनि नलेज चाहिँ हल्का भनिदिएँ, फाउन्डेसनहरू के के हो कसो हो। अनि मेरो स्टुडेन्टहरूले धेरै कुराहरू सिक्न पायो, जुन कुराले गर्दा मलाई पनि महसुस भयो होइन सिक्नुपर्छ भन्ने कुराहरू। जस्तो अब हाम्रो दुर्गा दिदीलाई मनैदेखि thank you so much, दिदीले गर्दाखेरि नै यो इभेन्ट सक्सेस भएको। मेरो आफ्नो ठाउँमा मेरो आफ्नो काम छुट्टै छ। अनि धेरै दिदीहरू दाईहरू अङ्कल आन्टी फ्यामिलीहरू जो स्टुडेन्टको फ्यामिलीहरू गार्जेन्सहरू भनौँ न, गार्जेन्सहरू उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। उहाँहरूले गर्दाखेरि नै इभेन्ट पुरै। अनि हाम्रो युवराज सर जसलाई हामीले काठमाडौँबाट उहाँ बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ अहिले चाहिँ, उहाँले चाहिँ तेलङ्गाना उही कहाँबाट सिक्नुभएको इन्डियाबाट। जस राम्रो एक्सपिरियन्स मतलब भयो भनौँ न, सिकाउनु भयो धेरै कुराहरू जुन बुझ्यौँ र धेरैले बुझ्नु पनि भयो। यस्तै छ गाइज, हामी चाहिँ कन्टिन्यू भेटिराख्नुपर्छ। अब कन्टिन्यू भ्लग पनि म बनाउँछु, जुन अहिले टाइम सर्टेन टाइममा मैले गराइरहेको छु है त। नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ। Bye bye, good night.